अन्तर्राष्ट्रिय दिवसको कार्यक्रम आज हुन गएको छ। यस कार्यक्रममा विशेष गरी म तपाईँहरूलाई आजको विशेष कार्यक्रममा के के हुँदैछ म देखाउने प्रयास गर्नेछु। Please watching. 32औं आदिवासी दिवस र 5औं महाधिवेशन नेपाल आदिवासी जनजाति महासंघ बहराइनको विशेष कार्यक्रममा हाम्रो विशिष्ट अतिथि हाम्रो नेपालका महामहिम राजदूत तीर्थराज वाग्लेको स्वागतको लागि उहाँहरू यसरी विभिन्न जात जाति वेशभूषामा सुसज्जित हाम्रो आदिवासी चेलीहरू यसरी उहाँको स्वागतको लागि यहाँ तयार हुनुभएको छ।
होइन, यस्तो गरिमा।
ल, हाम्रो महामहिमज्यूको स्वागतको लागि हाम्रो विभिन्न वेशभूषामा सुसज्जित
आजको यस पाँचौँ अधिवेशन तथा 32औं विश्व आदिवासी दिवस कार्यक्रममा नेपाली दूतावास बहराइनका महामहिमज्यू तीर्थराज वाग्लेज्यू आउनुभएको छ र यहाँहरू सम्पूर्णलाई स्वागतको लागि जोरदार तालीले स्वागत गरिदिनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार तालीले आजको यस कार्यक्रमका प्रमुख अतिथि नेपाली दूतावास बहराइनका महामहिम श्री तीर्थराज वाग्लेज्यू, त्यसै गरी दूतावास बहराइन परिवारलाई जोरदार तालीले स्वागत गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
ल, हाम्रो दूतावास बहराइनको चाहिँ महामहिमज्यूलाई स्वागत कार्यक्रम गरेर अहिले उहाँ स्टेजमा प्रस्थान गरिसक्नु भएको छ। अब केही छिन पछाडि कार्यक्रम भव्य अनि सभ्य तरिकाले हुनेछ।
रेस्टुरेन्टका सञ्चालकज्यू तथा प्रतिनिधिज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछौँ। यसै गरी अतिथि आसन ग्रहणकै लागि नेपाली रेस्टुरेन्ट मुस्कान।
निमित्त सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू र विशिष्ट अतिथिज्यूहरूलाई हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद। विशिष्ट व्यक्तिहरूबाट कार्यक्रमको समुद्घाटन भइसकेकोले अब बहराइन राष्ट्रिय गान र नेपाली राष्ट्रिय गान ब्याक टु ब्याक बजाइदिनु हुन प्राविधिकज्यूहरूलाई हार्दिक अनुरोध गर्दछौँ र सँगसँगै राष्ट्रिय गान गुनगुनाउनको लागि हलमा उपस्थित सबै महानुभावहरूलाई एकैछिन उठिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
एकैछिन यहाँहरू यथास्थानमा उभिदिनु होला, हाम्रो एक मिनटको मौन धारण पनि रहेको छ। त्यसै गरी हाम्रो छिमेकी देश पाकिस्तानको ब्रोड पिक हिमालयको क्रममा हिम पहिरोमा परी गत 30 जुलाई 2026 का दिन ज्यान गुमाउनुभएका गिनिज बुक अफ वर्ल्ड रेकर्ड्समा समेत आफ्नो नाम लेखाउन सफल एवं साहसी पर्वतारोही स्वर्गीय निर्मल पुन मगर उर्फ निम्साई लगायत 6 जना व्यक्तिहरू तथा अन्य ज्ञान अज्ञात शहीदहरूलाई सम्मान गर्दै र उहाँहरूको आत्मा शान्तिको कामना गर्दै एक मिनट मौन धारणको लागि सम्पूर्णमा हार्दिक अनुरोध गर्दछौँ। कृपया प्रवीणले मौन धारण म्युजिक बजाइदिनु होला। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यूहरू। नेपाल आदिवासी जनजाति महासंघ बहराइनको ऐतिहासिक पाँचौँ महाधिवेशन तथा 32औं विश्व आदिवासी दिवस कार्यक्रमका सभाध्यक्ष श्री वीरेन्द्र मान्थोज्यू, प्रमुख अतिथि नेपाली राजदूतावास बहराइनका महामहिम श्री तीर्थराज वाग्लेज्यू, विशिष्ट अतिथि गण, त्यसै गरी दूतावास परिवार, त्यसै गरी मञ्चमा आसीन विशेष अतिथिगण, त्यसै गरी विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्ष तथा प्रमुखज्यूहरू र आजको यस कार्यक्रममा उपस्थित हुनुभएका मिडियाकर्मी, पत्रकार, खेलप्रेमी लगायत आम दाजुभाइ दिदीबहिनीहरूमा नमस्कार। लासो फ्याफुल्ला, जोडले सेवा सेमुना, सेवाहरू जोजलपा, साथै आदिवासी अभिवादन टक्राउन चाहन्छु। यस मध्यपूर्वी एसियाको सुन्दर देश बहराइनमा बसोबास गर्दै रहनुभएका नेपाली आदिवासी जनजातिहरूको प्रतिनिधिमूलक साझा संस्था नेपाल आदिवासी जनजाति महासंघ बहराइनको स्थापना सन् 2014मा भएको हो। टक्राउन चाहन्छु। हरेक वर्ष अगस्त 9मा विश्वभरि आदिवासी दिवसमा।
ताली बजाएर उहाँलाई सम्मान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। र पछाडिका अतिथि देव भव मित्रहरू कृपया शान्त बसिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। साथै ताली बजाएर हाम्रो किताबलाई पनि उद्घाटन गरिदिनु हुनको तालीको आवश्यक रहेको छ। हाम्रो दुवैटै किताबहरू उद्घाटन भइसकेको छ। सम्पूर्णमा धन्यवाद व्यक्त गर्न चाहन्छौँ। पुनः आफ्नो स्थानमा गई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
र नेपाली राजदूतावास र मलाई कार्यक्रममा आमन्त्रण गरी बोल्ने अवसर पनि दिनुभएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। आजको यस कार्यक्रमका सभापति तथा नेफिन बहराइनका अध्यक्ष वीरेन्द्र तुम्बापुज्यू, नेफिन बहराइनसँग आबद्ध सम्पूर्ण जातीय संस्थाका प्रमुखज्यूहरू, पदाधिकारीज्यूहरू, प्रतिनिधिज्यूहरू, नेपाली क्लब बहराइनका अध्यक्ष दीपक गुरुङज्यू, एनआरएनए बहराइनका अध्यक्ष राजु कुमार श्रेष्ठज्यू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण बहराइन स्थित वैचारिक सामाजिक सङ्घ संस्थाका प्रमुखज्यूहरू, प्रतिनिधिहरू र उपस्थित सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैमा हार्दिक हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु आजको यस विशेष अवसरमा। वास्तवमा प्रतिनिधित्व गर्ने कुरा र सम्मान प्राप्त गर्ने कुरा आपसमा एकदमै जोडिएका हुन्छन्। आज यहाँहरू सम्मानित पनि हुनुभएको छ र सम्मानका साथसाथै सहकार्यका अवसरहरू र अझ बढी अग्रसर भएर आपसमा कसरी सहकार्य गर्न सकिन्छ, नेपालको संस्कृतिलाई प्रवर्धन कसरी गर्न सकिन्छ, नेपालको मौलिक जुन हाम्रो संस्कृति छ, सभ्यता छ, परम्परा छ, त्यसलाई जहिले पनि आदिवासी जनजाति महासंघ र यसका प्रवासी स्थित सङ्गठनहरूले विदेशमा प्रवर्धन गर्दै आइरहनु भएको छ र त्यसमा यहाँहरू सबैको सहकार्य जुन आज प्रशंसित भएको मैले देखेको छु, यसको लागि यहाँहरूले पुनः बधाई पनि दिन चाहन्छु र यो सम्मानका साथसाथै यहाँहरूलाई अझ बढी नेपालको मौलिकताको प्रवर्धन गर्ने हौसला मिलोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। विदेशमा बहराइनमा नेपालको सांस्कृतिक प्रवर्धन र खास गरी नेपाली राजदूतावाससँग आबद्ध रही कतिपय सांस्कृतिक प्रस्तुतिहरू दिने कामहरू यहाँहरूले गर्नुभएको छ र त्यो सांस्कृतिक प्रस्तुतिहरूले अत्यन्तै यहाँ सुन्दरता प्रकट भएको छ र आज पनि यहाँहरूले त्यो प्रस्तुति दिनुभयो र सबै जातीय सङ्घ संस्थाहरूले आफ्ना विशिष्ट पहिचान सहितका वेशभूषा सहितका प्रस्तुतिहरू दिनुभयो। सम्पूर्ण सङ्घ संस्थालाई र कलाकारज्यूहरूलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। नेफिन बहराइनको तर्फबाट जसरी संस्कृति जोगाउनको लागि नेपालमा विकास प्रयासका निम्ति खास गरी मुकुमलुङ सभ्यता र त्यसलाई संरक्षण गर्नुपर्छ भन्ने सम्बन्धमा दूतावासमा आएर भेटघाट गर्ने र खास गरी यो संस्थाका वर्तमान अध्यक्ष वीरेन्द्र तुम्बापोज्यू लगायतका सबै पदाधिकारी साथीहरूले जुन महत्त्वपूर्ण सुझावसहित ज्ञापन पत्रहरू पनि प्रस्तुत गर्नुभएको थियो र यसबाट नेपालको सांस्कृतिक जगेर्ना र नेपालका सांस्कृतिक धरोहरलाई संरक्षण गर्दै विकास अभियान अगाडि बढाउनु पर्छ भन्ने कुरामा यहाँहरूले अत्यन्तै महत्त्वपूर्ण सुझावहरू दिनुभएको छ र त्यसको निम्ति मलाई लाग्छ बहराइन स्थित नेफिन बहराइनले अत्यन्तै महत्त्वपूर्ण योगदान पुर्याएको छ। त्यसको निम्ति पनि म यहाँहरूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। नेपाल एक विविधतायुक्त तर एकताले भरिपूर्ण एउटा राष्ट्र हो र यहाँ 142वटा जनजातिहरू हुनुहुन्छ, 124 भाषा भाषीहरू बोल्ने समुदाय हुनुहुन्छ, 60वटा त आदिवासी जनजातिसँग आबद्ध संस्थाहरू हुनुहुन्छ र सनातन तथा पैतृक एवं नेपालको प्रकृति पूजकको रूपमा नेपालले सदैव झन्डै 35% भन्दा बढी जनसङ्ख्या आदिवासी जनसङ्ख्या भएको मुलुक भएको हुनाले आदिवासीका हक हित अधिकारहरूलाई प्रवर्धन गर्न र विकासको अभियानमा एकजुट भएर अगाडि बढ्नको लागि जहिले पनि राज्यले पनि संविधानले पनि र हामी सबैले सहकार्य गरिरहेको कुरा पनि यहाँहरूलाई जगजाहेर नै छ र यसमा अझै निरन्तर विदेशमा रहेर पनि नेपालको विकासको निम्ति, नेपालको समावेशी विकासको निम्ति हामी सबैले आफ्नो क्षेत्रबाट महत्त्वपूर्ण योगदान पुर्याइरहौँ भन्ने म कामना पनि गर्न चाहन्छु। यो आजको यो कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्नुभएकोमा हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। अन्तिम समयसम्म यहाँहरूले उपस्थिति जनाएर जुन एउटा आफू हरेक क्षेत्रमा सहयोग गर्न तयार रहेको कुरा जानकारी गराइरहनु भएको छ, त्यसको निम्ति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। वर्तमान कार्य समितिलाई धन्यवाद दिन चाहन्छु र आगामी कार्य समितिले पनि यस्तै सफलता प्राप्त गरोस् भन्ने कामना व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। कार्यक्रम सञ्चालक द्वय नेफिन बहराइनका महासचिव र सचिवज्यूहरूलाई। नेपाल आदिवासी जनजाति महासंघ बहराइनले आयोजना गरेको यस पाँचौं महाधिवेशन तथा 32औं विश्व आदिवासी दिवस समारोहमा प्रमुख अतिथिको रूपमा मञ्चमा आसीन रहनुभएका नेपाली राजदूतावास बहराइनका महामहिम राजदूत श्री तीर्थराज वाग्लेज्यू, विशिष्ट अतिथिको रूपमा आसीन रहनुभएका उपनियोग प्रमुख श्री केशवराज पन्थीज्यू, श्रम सहचारी श्री सुनिता थापाज्यू, तृतीय सचिव श्री दिपराज जोशीज्यू, त्यसैगरी नेपाली क्लब बहराइनका अध्यक्ष दुधप्रसाद गुरुङज्यू, एनआरएनए बहराइनका अध्यक्ष राजु गुरुङज्यू, राजु कुमार श्रेष्ठज्यू, त्यसैगरी मानार्थ नेफिन बहराइनका मानार्थ हाम्रा अग्रज ज्ञानेन्द्र गुरुङज्यू, त्यसैगरी संरक्षक श्री कमल श्रेष्ठज्यू, प्रमुख सल्लाहकार श्री नरेन्द्र घलेज्यू, सम्पूर्ण सल्लाहकारज्यूहरू, सम्पूर्ण 6 जातीय संस्थाका अध्यक्षज्यूहरू, वैचारिक सङ्गठनका प्रमुख तथा अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, क्षेत्रीय संस्थाका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, सामाजिक कलाकार तथा विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रमुख एवं प्रतिनिधिज्यूहरू, बुद्धिजीवी, व्यवसायी अनि पत्रकार, कलाकार लगायत यस हलमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा मेरो व्यक्तिगत तर्फबाट र नेपाल आदिवासी जनजाति महासंघ बहराइनको तर्फबाट सेवारो नमस्कार अनि आदिवासी अभिवादन टक्राउन चाहन्छु, स्वीकार गर्नु। आज हाम्रो नेतृत्व रहेको 24-26 को कार्यकालको अन्तिम दिन यस ऐतिहासिक क्षणमा यहाँहरू सम्पूर्ण उपस्थित हुनुभई हाम्रो कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न गरिदिनु भएकोमा प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरू लगायत सम्पूर्णमा हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु।